नेपाललाई गाली गरे, जसले गाली गर्छ नि, एलिजे होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जसले नेपालको लागि नराम्रो कुरा गर्छ त्यो मान्छेलाई म गाली गर्छु र खबरदारी गर्छु। जुन मुना मदन अहिले छैनन्, जीवित मुना मदन चाहिँ एलिसे र आयुष छन् अहिले त उहाँहरूको जोडी चाहिँ मुना मदनभन्दा कम देखिएको छैन।
मुना मदन सर नै हेर्नुभयो भनेपछि एलिना चौहानको स्ट्याटस हेर्नुभयो तपाईँले होइन?
हेरी हजुर हजुर हजुर
हिजो पोस्ट भएको, ममाथि हिंसा भयो भनेर पोस्ट गर्नुभयो। सुरुमा त विष्णु सापकोटाले पोस्ट गर्नुभयो स्ट्याटस, यत्रो लामो स्ट्याटस लेखेर अब मुद्दा हाल्छु भनेर भन्नुभयो।
हजुर हजुर
त्यसको साथसाथै यताबाट पनि प्रमाण दिनुभयो क्या, ममाथि हिंसा भएको भन्नुभयो।
हजुर हजुर।
यो विषयमा तपाईँलाई के लाग्छ?
हिंसा त अब कसले कसलाई गरे अब प्रमाणित होला। उहाँले घाउ देखाउनु भएको छ एलिनाजीले। एउटा महिलालाई कसैले पनि नराम्रो गर्यो भने त्यसको चाहिँ विरोध चाहिँ म गर्छु महिला, तर महिला पनि पुरुषलाई तनाव दिने महिला चाहिँ म ठिक मान्दिनँ। उता विष्णुजीले तपाईँलाई मुद्दा हाल्ने, तपाईँले मुद्दा हाल्ने, मुद्दा मुद्दा नै खेल्ने हो र तपाईँ त एउटा सेलिब्रेटी हो। तपाईँ त हेर्नुहोस् नेपालीको अब तिज आइरहेछ, तिजको गीत त्यस्तो मार्मिक निकाल्नु बाहिर छ, त्यो तिजको गीतलाई फोकस गर्नुहोस् बहिनी। यो विष्णुजीसँग अब चाहिँ तपाईँले क्लोज गरिदिनुहोस् प्लिज। हामी हिंसा सहने नारी होइन, धरती हो, दुई चारवटा कुरा सहनुपर्छ घर सम्हाल्नलाई। त र मम भन्दा पनि दुई चारवटा सहेर सानो हुँदैन, तर हिंसा सहनु गलत हो र पाप पनि हो। त्यो हिंसालाई पहिल्यै किन अगाडि नलिएर आएको त? मेरो कुरा चाहिँ यो हिंसा मलाई यस्तो यतिसम्म टर्चर दिएको थियो विष्णुले भनेर अगाडि लिएर आउनु पर्थ्यो। जब विष्णुजीले स्ट्याटस हानिसकेपछि अनि उनले मलाई यो हिंसा भएको थियो भन्नु चाहिँ खै कालो भैँसीको सेतो दुध रे, के अरे भैँसीलाई राँगो रे, बाख्रीलाई बोका रे। र अब तपाईँहरूले के भन्नुहोस् भने तपाईँकी आमालाई तपाईँको बाउ भनेर नै गीत निकालिदिनुहोस्।
ओहो,
यस्ता यस्ता गीत लिएर आएर परिचर्चामा आउनुहोस्, तपाईँहरूलाई चर्चै हुनु परेछ भने गाली र ताली सहन सक्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो। उहाँ सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीलाई नि गाली पनि त्यतिकै आउँछ, ताली पनि त्यतिकै आउँछ, दुइटै स्वीकार्नुपर्छ। त्यसैले गर्दा आफूलाई गाली आयो भने चाहिँ हतनपत साइबर ब्युरो जाने, अनि ताली आयो भने चाहिँ फुर्केर नाचेर चाहिँ हुनेवाला केही छैन। यसलाई भन्छ नि सेल्फिस।
दुर्गेश थापा गायक होइन। दुर्गेश थापालाई न त सुरको नलेज छ न त तालको नलेज छ, उनलाई खासै नलेज छैन, उनले खालि मनोरञ्जन मात्र गर्छ भन्छ नि त।
मनोरञ्जन भयो नि त, नेपाली जनतालाई मनोरञ्जन दिनुभएको छ नि त, आफूले नि मनोरञ्जन गर्नुभएको छ। केटो हेरेको हेरे कम छ त त्यो हेर्छ नि केटाले, राम्री केटी पायो भने जसले नि हेर्छ होइन र?
हो।
त्यो गीतको बोल के गीतको छेउटुप्पो मिलेर मात्रै राम्रो हुने होइन नि। ठिक छ, उहाँले हामी नेपाली जनतालाई उफार्नु भएको छ, नचाउनु भएको छ, त्यसमा राम्रो गीत छ, राम्रो छ, हामीलाई छेउटुप्पो मिलोस् कि नमिलोस्। जसले दुर्गेशजीको नराम्रो सोचिरहेको हुन्छ उसले त राम्रो मान्दै मान्दैन। आफ्नो गीत के कालो भैँसीको सेतो दुध भन्ने सबैलाई थाहा छैन, त्यो चाहिँ राम्रो छ। अनि बाख्रीलाई बोको के अरे भैँसीलाई राँगो, त्यो चाहिँ राम्रो भयो त।
सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्कार। आज निकै नै फरक प्रसङ्ग लिएर हामी उपस्थित भइसकेका छौँ। अहिले सामाजिक सञ्जालमा निकै नै तातिएको विषय आयुष र एलिजेको विवाह र त्यसको साथसाथै एलिना चौहानको घटना पनि। यस विषयमा संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ समाजसेवी बिनु कोइरालाजी। बिनु म्याम, स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ बिनुजी?
हजुर ठिक छ। हजुर
अस्ति भर्खर पनि तपाईँले भन्नुभयो आयुष र एलिजेको विवाह भएपछि शुभकामना दिनुभयो, उहाँहरूलाई वैवाहिक दम्पतिहरूलाई शुभकामना दिनुभयो नि त।
हजुर हजुर हजुर
तर त्यसपछि पनि धेरैले कस्तो यो त धेरै सामान्य विषय हो, कुन ठुलो कुरो हो र यो, किन यस्तो इस्यु बनाएको, यसलाई किन यस्तो चर्चामा ल्याउन खोजेको भन्नुभयो।
हजुर
यस विषयमा के छ
हजुर। होइन, जो पनि सेलिब्रेटी भएपछि चर्चामा आउँछन् उहाँहरूले बुझ्नलाई चाहनु भएन, जसले रिस गर्नु भएको छ। र आफू सेलिब्रेटी हुनलाई चाहिँ उहाँ टिकटकमा नाङ्गो नाच नाचेर जनताहरूलाई मूर्ख बनाएर पैसा लुट्ने काम गर्नेहरूलाई चाहिँ यो जोडीसँग चाहिँ जेलस छ। किनभने उनीहरूले लाइभमा बसेर नेपाली जनता हामी दाजुभाइ दिदीबहिनीलाई इन्टरटेन गरेका छन्, रमाएका छन्, खुसी भएका छन्। त्योभन्दा नि माया प्रेम सच्चा गरेका रहेछन् भन्ने प्रमाणित गरे। हामी मुना मदनको प्रेम कहानी मात्रै सुनेर आएका हामी नेपाली दाजुभाइ दिदीबहिनी अहिले आएर आयुष र एलिजेको माया प्रेमले पनि प्रगाढ रूपमा चुलीमा गएर इन्डिङ, बिहा भने इन्डिङ हो, इन्डिङ गर्नु भने त्यसको लागि हो शुभकामना दिन खोजेको। त्यसमा पनि विरोध जनाउने चाहिँ मैले चाहिँ देखिनँ। विरोध जनाउनु पर्ने किन? एउटा पाकिस्तानको मुस्लिम केटी नेपालीको छोरा त्यही पनि हिन्दूसँग बिहा गर्नु भने एउटा गर्वको कुरा हो। यो हेर्नुहोस्, हिन्दू र मुस्लिमको बिहा हुनु भने नि यो आकाश जमिनको कुरा, आकाश र जमिनको मिलन भएको हो। त्यसले गर्दा उहाँहरूलाई सेल्युट गर्नुपर्छ।
बिनुजी? तर यो त पहिलो पटक पनि त होइन नि, पहिलो हिन्दू र मुस्लिमको विवाह पनि त होइन नि त।
तर हामीले होइन, मुस्लिम र हिन्दूको पहिला एकदम विवादमा आइसकेको यो जोडी परेको थियो। उहाँहरू विवादमा होइन कि उहाँहरूलाई तानेको थियो विवादमा।
जुन उहाँको मम्मीको कुराबाट पनि हरेक कुरा विवादित भएको थियो, त्यो कुरालाई लिएर हेर्ने हो भने यो जोडी सक्सेस होला र यो जोडीले बिहा गर्ला र मैले पनि एलिजेलाई कतिचोटि खबरदारी गरेको थिएँ, गाली गरेको थिएँ, किनभने हामी गार्जेन हो, गार्जेन मान्छेले खबरदारी गर्नुपर्छ।
हो हो।
सानो बच्चाले गल्ती गर्यो भने यो तिम्रो गल्ती हो, यसलाई स्वीकार भनेर हामीले उसलाई सतबाटो देखायो। पहिला चाहिँ तैँले विरोधमा बोलेको थिइस्, अहिले आएर तँ आएर उसको जोडीको लागि भाइरल हुन आइस् रे, यो एकदम नै गलत। मलाई भाइरल हुनु नै छैन, राम्रो काम गरेपछि यसै भाइरल हुन्छ नि, एलिजेको नाम लिनु पर्दैन मलाई भाइरल हुनलाई। र अर्को कुरा हेर्नुहोस्, नेपाललाई गाली गरे जसले गाली गर्छ नि, एलिजे होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जसले नेपालको लागि नराम्रो कुरा गर्छ त्यो मान्छेलाई म गाली गर्छु र खबरदारी गर्छु। यो मेरो हेबिट हो, किनभने मलाई देशको माया भएर उनले देशको लागि नेपाली जनता उनले त्यो अपाच्य शब्द बोलेका थिइन्, त्यही भएर मैले खबरदारी गरे हो, भाइरल हुनलाई पक्कै पनि होइन।
भनेपछि तर जस्तो हाम्रो आयुष र एलिजेको जोडी होइन, तर धेरै मान्छेले चिनेन त नेपाललाई, नेपालको टुरिज्मप्रति पनि त धेरै विकास भयो नि त।
हजुर
जस्तो नेपाललाई कतिले चिन्दैन थियो होला होइन, टाढाको मुलुकमा दुबईको कुनै कुनै ठाउँहरूमा चिन्दैन थियो होला, सबैले चिन्दैन थियो होला नि त।
हजुर, चिन्दैन नि नेपाललाई दुबईमा मात्र होइन, पाकिस्तानबाट पनि त जोडियो नि। उनी सबभन्दा जन्मघर त उनको पाकिस्तान हो, उनी कर्मघर मात्रै दुबई हो नि त।
हो हो हो।
त्यसैले गर्दा हेर्नुहोस्, दुबईका कैयौँ शेखहरूले पनि हामी नेपाल भन्ने नै थाहा छैन होला उहाँहरूलाई, किनभने नेपाल उहाँहरूले भिजिटै गर्नुभएको छैन। जब आयुष र एलिजेको कुरा आयो त्यसपछि नेपालीको छोरा भनेपछि ए हाम्रो मुस्लिम कन्ट्री कि हाम्री छोरी एउटा चेली हिन्दू छ, त्यो पनि नेपालको चेलो छ भनेपछि त उहाँहरूले हामीलाई निगालेर हेर्नुभयो, हाम्रो टुरिज्म पनि यसमा फस्टाउँदै जान्छ नि। किनभने नेपाल यस्तो र उस्तो भने एलिजेले हरेक भिडियोमा भिजुअलहरू त त्यो भिडियो मार्फत देखिरहेछ। हाम्रो डाँडा काँडा, हाम्रो खोला नाला, हाम्रो जुन प्राकृतिक सुन्दरता त्यो देखेर त अब हाम्रो पर्यटन विकासमा नि अलिकति टेवा पुग्छ नि। अलिकति न्यारो माइन्ड अलि खुल्ला दिलले बोल्नुहोस् तपाईँहरू। म चाहिँ उहाँहरूलाई यो सुझाव दिन चाहन्छु बाबु।
मेरो चाहिँ तपाईँलाई के लाग्छ, जस्तो नेपालमा त विवाह पुरै भाइरल जस्तो भइसकेको छ, सबैलाई थाहा छ, सबैजना खुसी छन्, धेरै समूह खुसी छन्, केही न केही मान्छे अब विरोध गर्ने गरि नै रहन्छन् होइन।
हजुर होइन, यहाँ त राम्रो कामलाई पनि विरोधै जनाउनु चलन छ। हामी नेपालीहरू अलिकति त्यसमा चाहिँ सम्हालिन जरुरी भइसकेको छ। राम्रो काममा नि हामी विरोध गरिदिन्छौँ, नराम्रा नराम्रा कमेन्ट लिएर आएर अगाडि राखिदिन्छौँ, किनभने आफू भाइरल गर्नलाई। र अर्को कुरा, राम्रो कामलाई नराम्रो कामलाई त यसै खुट्टा तान्ने प्रविधि छँदैछ। उनीहरूको जोडीलाई नि म त मुना मदनको संज्ञा मैले पहिला पहिला पनि म मुना जुन मुना मदन अहिले छैनन्, जीवित मुना मदन चाहिँ एलिसे र आयुष छन् अहिले त उहाँहरूको जोडी चाहिँ मुना मदनभन्दा कम देखिएको छैन।
मुना मदनकै संज्ञा दिनुहुन्छ। मुना मदन सर नै हेर्नुभयो भनेपछि त्यही त, नेपालमा जति भाइरल छन् आयुष र एलिजे, त्यस्तै गरी उनीहरू पाकिस्तानमा दुबईमा पनि उनीहरूको विवाहको चर्चा चलिरह होला।
हजुर
तपाईँलाई यस विषयमा जानकारी छ कि छैन?
होइन, विवाह त हेर्नुहोस् यहाँ नेपालको, किनभने केटा मान्छे नेपालको भएपछि नेपालमा आएर उनले कानुनी रूपमा बिहा गर्नु भने यो उपलब्धि हो। त्यो माथि पनि एउटा मुस्लिम केटीले हिन्दूको खुट्टा ढोकेको हेर्नुहोस् त, वाउ, हाम्रो छोराले एउटा हिन्दू मुसलमान खुट्टा ढोकाउनु ठुलो कुरा होइन, त्यो एउटा संस्कार हो, हाम्रो नेपालीहरूको संस्कार।
आहा, कति राम्रो,
श्रीमानको खुट्टा ढोक्नुपर्छ। हेर्नुहोस्, श्रीमानको लागि भनेर आज मैले पोते सिन्दुर लगाएर सजेर आएको छु नि, किनभने आज हाम्रो साउनको सोमबार, पतिको लामो आयुको लागि भनेर हामी व्रत बस्ने महिला, हिन्दू महिलाहरू आज आएर एलिजेले पनि पोते लगाएर सिन्दुर हालेको देख्दा त वाउ हाम्रो बुहारी भन्ने त लाग्छ नि।
निकै राम्रै देखिनु भएको छ है, निकै राम्रो देखाएको छ है।
किनभने राम्रो कामलाई त सपोर्ट गर्छु म चाहिँ।
त्यही त बिनुजी, जस्तो अहिले आयुष र एलिजे त चलि नै रहेको छ, त्यसको साथसाथै एउटा नयाँ घटना पनि बाहिरिएको छ नि।
हजुर
जस्तो एलिना चौहानको स्ट्याटस हेर्नुभयो तपाईँले होइन, हिजो पोस्ट भएको, ममाथि हिंसा भयो भनेर पोस्ट गर्नुभयो।
हजुर, हेरेँ हजुर हजुर
सुरुमा त विष्णु सापकोटाले पोस्ट गर्नुभयो, स्ट्याटस यत्रो लामो स्ट्याटस लेखेर अब मुद्दा हाल्छु भनेर भन्नुभयो।
हजुर हजुर
त्यसको साथसाथै यताबाट पनि प्रमाण दिनुभयो क्या, ममाथि हिंसा भएको भन्नुभयो।
हजुर हजुर।
यो विषयमा तपाईँलाई के लाग्छ?
हिंसा त अब कसले कसलाई गरे अब प्रमाणित होला। उहाँले घाउ देखाउनु भएको छ एलिनाजीले। एउटा महिलालाई कसैले पनि नराम्रो गर्यो भने त्यसको चाहिँ विरोध चाहिँ म गर्छु महिला, तर महिला पनि पुरुषलाई तनाव दिने महिला चाहिँ म ठिक मान्दिनँ। महिला भएर महिलाको नै दुश्मनमा बोल्छेस् भनेर मैले एलिनाजीको, मेरो त छोरी सरह छिन् उनी, उनको लागि भनेर मैले एउटा भिडियो बनाएको थिएँ। उनले त्यो कमेन्ट लिएर आएर अगाडि लिएर आएर उनले तपाईँहरू जस्ताले गर्दा केटाले हिंसा गर्यो भनेर मेरो भिडियो तानेर उनले ड्युट गरेकी छिन् है।
ए अँ
ठिक छ एलिना बहिनी, छोरी तिमी त मेरो लागि त छोरी सरह छेउ, ठिक छ। हेर, नराम्रो कामलाई पहिल्यैबाट खबरदारी गर्नु पर्थ्यो। आज आएर जब कमेन्टको कुरा आयो, चारजनालाई साइबर ब्युरोमा उनले मुद्दा हालिन्, त्यसपछि मात्र अनि उनले मलाई हिंसा भएको थियो र मलाई यहाँ घाउचोट लागेको थियो, मेरो आँखामा घाउचोट लागेको थियो, यहाँ चिउँडोमा कहाँ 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 भनेर मैले सामाजिक सञ्जालमा हेरेँ।
हालिन्।
नानी यस्तो हिंसा सही सही किन बसेको? हामी हिंसा सहने नारी होइन, धरती हो, दुई चारवटा कुरा सहनुपर्छ घर सम्हाल्नलाई। त र मम भन्दा पनि दुई चारवटा सहेर सानो हुँदैन, तर हिंसा सहनु गलत हो र पाप पनि हो। त्यो हिंसालाई पहिल्यै किन अगाडि नलिएर आएको त? मेरो कुरा चाहिँ यो हिंसा मलाई यस्तो यस्तो यतिसम्म टर्चर दिएको थियो विष्णुले भनेर अगाडि लिएर आउनु पर्थ्यो। जब विष्णुजीले स्ट्याटस हानिसकेपछि अनि उनले मलाई यो हिंसा भएको थियो भन्नु चाहिँ खै।
तर विष्णुजीले स्ट्याटस हाल्नुभन्दा अगाडि पनि उनी त फरक फरक ठाउँमा गएर पडकास्टमा गएर विष्णुजीले आफै पनि स्ट्याटसमा लेखेका छन् नि त, पडकास्टमा गएर विष्णुजीको विषयमा बोल्ने, डिभोर्स भइसक्दा पनि बोल्ने होइन, मलाई यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसपछि त विष्णुजी रिसाएर स्ट्याटस लेखेको होला नि।
हजुर हजुर, कस्तो हुन्छ भने नजानी गाउँको बाटै नसोध्नु भन्ने एउटा उखान छ नि। आफूले छोडिसकेपछि त्यो छोडिसकेका मान्छेलाई फर्केर हेर्ने होइन नि त। त्यही छोडिसकेका मान्छेलाई फेरि घरिघरि बाँदरको जस्तो क्या, बाँदरले घाउ भयो भने कोट्याइ कोट्याइ घाउ बनाउँछ अरे, त्यसलाई गर्दा उग्र रूप लिएर क्यान्सर भएर मर्छ अरे क्या।
हो
त्यसै गरी एलिना नानी तिमीले पनि, सरी तिमी भनेछु तपाईँले, किनभने रेस्पेक्ट is respect, तपाईँले पनि घाउ, तपाईँको घाउमा त मलमपट्टि भइसक्यो डिभोर्स गरेर, अब त्यो घाउलाई किन कोट्याएर त्यसलाई ताजा बनाएर दुनियाँले तपाईँलाई कैयौँले राम्रो भने होला नि, बिचराको दर्जा दिए होला नि अगाडि मुखमा, तर ठिक्क भयो तँलाई भन्ने पनि धेरै हुन्छ नानी।
हो हो
त्यसैले गर्दा नि यो घाउलाई कोट्याउने होइन, यसलाई मलमपट्टि लगाएर प्लास्टर गरे जस्तो छोडिदिनुहोस्, मेरो चाहिँ सिद्धान्त।
भनेपछि प्लास्टर गर्ने, अब निकाल्दै ननिकाल्ने, हिंसा भएको कुरालाई ननिकाल्ने होइन।
अब निकाल्दै ननिकाल्नु, किनभने नजानी गाउँको किन बाटो सोध्नु?
त्यही त
त्यो केटासँग जानु नै छैन, त्यो केटासँग बोल्नु नै छैन, त्योसँग बस्नु नै छैन, त्योसँग सम्बन्ध राख्नु नै छैन भने त्यो केटालाई किन छोइरहने? मेरो त
बिनुजी, जस्तै तपाईँले भन्नुभयो प्लास्टर लगाउने घाउै ननिकाल्ने, तर हिंसा भइसकेको छ त यहाँ, अब हिंसा भएको अब न्याय माग्नु परेन,
ननिकाल्ने। हजुर, हिंसा त डिभोर्स अगाडि, हिंसा भइसकेपछि डिभोर्स अगाडि केस फाइल गर्नु पर्थ्यो, तर अब डिभोर्स भइसकेर अनि हिंसा भएको थियो, यसो भएको थियो, उसो भएको थियो भनेर त त्यो औचित्य भयो र? मलाई चाहिँ औचित्य लागेन।
अब त्यो कुरै छोडिदिनु, अब कुरै ननिकाल्ने।
अब जे भयो भयो, तपाईँले सहनु भयो, तपाईँ महान नारी हुनुहुँदो रहेछ र सहनु भयो। अब चाहिँ यो च्याप्टर नै क्लोज गरिदिनुहोस्, किनभने यसले गर्दा नि उता विष्णुजीले तपाईँलाई मुद्दा हाल्ने, तपाईँले मुद्दा हाल्ने, मुद्दा मुद्दा नै खेल्ने हो र तपाईँ त एउटा सेलिब्रेटी हो। तपाईँ त हेर्नुहोस् नेपालीको अब तिज आइरहेछ, तिजको गीत त्यस्तो मार्मिक निकाल्नु बाहिर छ, त्यो तिजको गीतलाई फोकस गर्नुहोस् बहिनी। यो विष्णुजीसँग अब चाहिँ तपाईँले क्लोज गरिदिनुहोस् प्लिज।
हो, जस्ट यस्तै गरी होइन, एलिना चौहानले पनि बारम्बार आफ्नो सामाजिक सञ्जालमा कमेन्ट गरेको मान्छेहरूलाई 3-4 जनालाई गएर साइबर ब्युरोमा मुद्दा हालिरहेछन् नि, थाहा पाउनु भएको छ यो विषयको बारेमा?
हजुर हजुर, थाहा छु, यही विषयमा मैले बोलेको थिएँ।
त्यो चाहिँ हजुर त्यही त, तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ होइन?
हजुर,
त्यो कमेन्ट गर्ने बित्तिकै साइबर ब्युरोमा मुद्दा हालिदिइहाल्ने हो त?
म चाहिँ अब एकदम नै यो गलत भइरहेछ। ठिक छ, गलत मान्छेले गलत कमेन्ट गरे, नराम्रा मान्छेले हो नराम्रो कमेन्ट गर्ने, यसरी स्वीकार्नु पर्छ। सामाजिक सञ्जालमा आएपछि गाली र ताली सहन सक्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो। हाम्री छोरीबेटी, हाम्रा दाजुभाइ, हाम्रो दिदीबहिनी, तपाईँहरू, म त भन्छु नि कमेन्टै नहेर्नुहोस् न, सिद्धिको नि कमेन्ट।
प्रधानमन्त्रीले पनि त ठिक छ भने नि त।
त्यो प्रधानमन्त्री होइन, प्रधानमन्त्रीजीले पनि त कमेन्ट हेर्ने हो भने प्रधानमन्त्रीजीले यहाँ 3 करोड जनतालाई लगेर खोरमा खान्नुपर्छ। प्रधानमन्त्रीजी जस्तालाई त कति गालीको वर्षा आउँछ भनेदेखि हामी त एउटा सर्वसाधारण हो, उहाँ सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीलाई नि गाली पनि त्यतिकै आउँछ, ताली पनि त्यतिकै आउँछ, दुइटै स्वीकार्नुपर्छ। त्यसैले गर्दा आफूलाई गाली आयो भने चाहिँ हत्तनपत्त साइबर ब्युरो जाने, अनि ताली आयो भने चाहिँ फुर्केर नाचेर चाहिँ हुनेवाला केही छैन। यसलाई भन्छ नि सेल्फिस। त्यसैले गर्दा यस्ता काम बन्द गरिदिनुहोस्,
दुःखमा नआत्तिने, सुखमा नमातिने।
नमातिने, यही गर्नुहोस् एलिना बहिनी। यसले गर्दा तपाईँको नै राम्रो हुन्छ, किनभने तपाईँ त एउटा सेलिब्रेटी, त्यसमाथि तपाईँलाई हरेकले मन पराइरहनु भएको छ। मन पराउने भने नि सीमित मात्रामा हुन्छ, जब तपाईँलाई मन पराउन छोडेपछि नि तपाईँकै नराम्रो गाउँदै हिँड्छन्। त्यसैले गर्दा यस्ता कमेन्ट अगाडि लिएर आएर साइबर ब्युरो जाने भने नि तपाईँले कतिजनालाई हाल्नुहुन्छ? तपाईँलाई त फेक आइडी बनाएर हजारौँले गाली गरिरहेछन् त, त्यो सबैलाई साइबर ब्युरो हाल्नुहुन्छ र तपाईँको फलोवर्स कसरी घट्यो त? अहिले हेर्नुहोस् त कति फलोवर्स घट्या छ।
हो
त्यसैले गर्दा नि यो साइबर ब्युरो जाने होइन, गालीलाई नि माया सम्झिनुहोस् त, तपाईँ झन् हाई स्ट्यान्डर्डमा हुनुहुन्छ। जुन चिज नि नराम्रो चिजलाई पचाउँदै झन् त्यो ढुङ्गाले हान्नेलाई फुललाई हान्नुहोस् त, आफ्नो उचाइ नै माथि जान्छ, मेरो सिद्धान्त अनुसार।
वाह।
त्यसैले गर्दा मलाई नि कैयौँले गाली गर्छन् नि, यो सब फ्रड हो यसले बोलेको भन्ने कैयौँले गर्छन्। ड्याम केयर, म जे हो सत्य तथ्य बोल्छु, कसैसम्म डराउन्न, किनभने नबिराउनु नडराउनु। राम्रो काम गर्दा डर लाग्छ? लाग्दैन नि त।
जस्तो तपाईँले होइन एलिनाजीको विषयमा धेरै आपत्ति जनाउँदै हुनुहुन्छ होइन, र अब चाहिँ तिज पनि नजिक आउँदैछ, एलिनाजीको गीत आयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर
प्रशंसा गर्नुहुन्छ कि के गर्नुहुन्छ?
गर्छु, राम्रो कामलाई त म प्रोत्साहन गर्छु, किनभने मेरो छोरी हो, चेली हो, नेपालीकी छोरी हो।
हो,
नेपाललाई चिनाउनलाई उनले अग्रसर भएर लाग्नु भएको छ। उहाँले नेपाललाई जे भए पनि एलिनाको गीत विश्वभरि बज्यो भने त त्यो हाम्रो लागि उपलब्ध हो नि, नेपालीकी चेली भनेर। त्यसैले गर्दा राम्रोलाई त म त प्रोत्साहन गर्छु, नराम्रो कुरालाई मात्रै खबरदारी गर्ने हो। राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ।
तिज आइरहेको समयमा होइन बिनुजी, धेरै धेरै गीतहरू पनि आइरहेछन् क्या, गीत सङ्गीतहरू आइरहेको छन्, केही गीतहरू राम्रा होलान्, केही गीतहरूले विकृति फैलाइरहेका होलान्।
हजुर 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 हजुर।
विकृति फैलाउने गीतहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विकृति फैलाउने गीतलाई त मैले खबरदारी गरेको थिएँ। अहिले अब हाम्रो साइबर ब्युरोले पनि थाहा पाएर उहाँहरूको त्यो गीत ब्यान पनि गरिसक्यो र उहाँहरूलाई केस पनि चल्दैछ। यो चाहिँ एउटा उपलब्धि हो, किनभने समाज भड्काउने काम जसले गर्छ नि त्यसको विरुद्ध आवाज उठाउँछु म। समाज भड्काउनु पाइँदैन। हामी चेलीबेटीले तिजको गीत भनेर सर्च गर्यो, कालो भैँसीको सेतो दुध रे, के अरे भैँसीलाई राँगो रे, बाख्रीलाई बोका रे। र अब तपाईँहरूले के भन्नुहोस् भने तपाईँकी आमालाई तपाईँको बाउ भनेर नै गीत निकालिदिनुहोस्।
ओहो,
यस्ता यस्ता गीत लिएर आएर परिचर्चामा आउनुहोस्, तपाईँहरूलाई चर्चै हुनु परेछ भने। हेर्नुहोस् कति राम्रो तिजको गीत, तिजको रहर आयो बरीलाई, अनि त्यसपछि हामी दुःखहरूका कुरा हेर्नुहोस्। यस्तो बेलामा चाहिँ म चाहिँ विष्णु माझीलाई सम्झिन्छु, उहाँको मार्मिक गीत कति राम्रो तिजको गीत गाउनुहुन्छ। यस्तो गीत गाउनुपर्छ तिज भनेर, तिज भनेर निकालिदिने, विकृति फैलाइदिने, तिजले गर्दा त्यो गीत एकदम भाइरल हुन्छ अरे भने त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनुपर्छ
यो विकृति फैलाएको भनेको चाहिँ आफू भाइरल हुनलाई मात्र फैलाएको नि उनीहरूले।
एकदम नै। किनभने जब दुर्गेशजीले गीत गाएर उहाँ भाइरल एक एक घन्टामा मिलियन मिलियन हान्नु भयो नि, ओहो नेपाली जनतालाई उहाँले त रमाएर खुसी बनाएर नचाएर पो मिलियन गएको त। उहाँहरूले पनि त्यस्तै छाडा गीत गाएर मिलियन मिलियन जान्छ भने त्यो टाई टाई फिस तपाईँहरूको मिलियन होइन, तपाईँहरूलाई गीतै ब्यान्ड भयो। हेर्नुहोस्, त्यही भएर नि राम्रोको प्रोत्साहन गर्नुहोस्, राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, राम्रो काम गर्नुहोस्, यसै भाइरल हुन्छ नि।
जस्तो बिनुजी, मैले तपाईँलाई रोक्न चाहेँ होइन, धेरै मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि दुर्गेश थापा गायक होइन, दुर्गेश थापालाई न त सुरको नलेज छ न त तालको नलेज छ, उनलाई खासै नलेज छैन, उनले खालि मनोरञ्जन मात्र गर्छ भन्छन् नि त।
हजुर हजुर। मनोरञ्जन भयो नि त, नेपाली जनतालाई मनोरञ्जन दिनुभएको छ नि त, आफूले नि मनोरञ्जन गर्नुभएको छ। केटो हेरेको हेरै कम छ त त्यो, हेर्छ नि केटाले, राम्री केटी पायो भने जसले नि हेर्छ होइन र?
हो हो।
त्यो गीतको बोल के, गीतको छेउटुप्पो मिलेर मात्रै राम्रो हुने होइन नि। ठिक छ, उहाँले हामी नेपाली जनतालाई उफार्नु भएको छ, नचाउनु भएको छ, त्यसमा राम्रो गीत छ, राम्रो छ हामीलाई, छेउटुप्पो मिलोस् कि नमिलोस्, किनभने त्यसमा अपाच्य शब्द छैन, त्यसमा भड्किलो शब्द छैन, त्यसले गर्दा हामीलाई मन परेर उहाँको मिलियन मिलियन गयो।
दुर्गेश थापाको नयाँ गीत सुन्नुभयो, जाने भए जाउँ, हो हजुर, जस्तो त्यसमा टिकटक बनाइसक्नुभयो, जस्तो त्यसमा सिसन बानिया हुनुहुन्छ होइन, गुराँस नानी हुनुहुन्छ, तर त्यो गीतलाई पनि धेरैले राम्रो छैन भन्दैछन् नि त विष्णु।
सुने जाउँमा हजुर, मैले टिकटक पनि बनाइसकेँ। हजुर हजुर हजुर। मैले भने जसले दुर्गेशजीको नराम्रो सोचिरहेको हुन्छ उसले त राम्रो मान्दै मान्दैन। आफ्नो गीत के कालो भैँसीको सेतो दुध भन्ने सबैलाई थाहा छैन, त्यो चाहिँ राम्रो छ। अनि बाख्रीलाई बोको के अरे भैँसीलाई राँगो, त्यो चाहिँ राम्रो भयो त। त्यस्ता गीत चाहिँ राम्रो हुने, अनि हाँसी मजाक नाच्ने रमाउन पाउने गीत चाहिँ नराम्रो हुने भएर यो त विरोध त जहाँ पनि मैले अघि नै भने राम्रो मान्छेको विरोध जसले पनि गर्छ, यो हाम्रो संस्कारमा बसिसक्यो, यो संस्कारबाट हटाउनुपर्छ। राम्रोलाई प्रोत्साहन गरौँ, नराम्रोलाई हामीले दमन गराउनुपर्छ।
भनेपछि भोलिको दिनहरूमा राम्रो राम्रो गायकको, जस्तै दुर्गेश थापा राम्रो भन्नुभयो होइन, यस्तै यस्तै गायकको तिजको गीत आयो भने के छमछम नाच्नुहुन्छ त?
हजुर नाच्नु परिहाल्यो नि, किनभने महिलाहरूको महान चाड हो तिज, हरितालिका तिज, त्यसमा ननाच्ने त कुरै छैन। हाम्रो महिलाहरूको चाडलाई हामी प्रोत्साहन गर्नैपर्छ र जगेर्ना पनि गर्नैपर्छ। हरेक नारीलाई तिजको शुभकामना पनि छ।
हजुर बिनुजी, हामी संवादको लगभग लगभग अन्तिममा पनि छौँ होइन।
हजुर
अब अन्तिममा सबै जनताहरूलाई, नेपालको जनताहरूलाई तिजको शुभकामनाको साथसाथै अरू केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला हरितालिका तिजको, त्योभन्दा पछि पनि त कति आउला इन्टरभ्यू, त्यो त भनौँला।
हो हो,
शुभकामना र राम्रोसी हर्ष उल्लासका साथ बढौँ, तडक भडक नगरौँ, सुन लाएर कोही ठुलो हुँदैन, सुनको प्रदर्शन नगरौँ।
साउन पनि सुरु भइसक्यो।
भोलि हेर्नुहोस् 2 लाख पुगिसकेको छ, यो 1 तोला मात्र गयो भने 2 लाख जान्छ। आफ्नो ज्यानको पनि सुरक्षा गरेर हिँडौँ। सबभन्दा सफा मन हुनु पर्यो, यत्तिकै राम्री देखिन्छ। दिदीबहिनीलाई यही भन्न चाहन्छु।
आज पनि होइन, आज पनि तपाईँ यस्तो राम्रो रातो साडी लगाएर, हरियो चुला लगाएर, पोते लगाएर हामीसँग संवाद गर्नुभयो।
हजुर हजुर,
समय र संवादको लागि धेरै धेरै धन्यवाद बिनुजी।
हस्, तपाईँहरूको पनि जय होस्।